नेपाल प्रिमियर लिग एनपीएलको बुधबारको रोमाञ्चक खेलमा विराटनगर किंग्सले बुटवल लायन्सलाई हराएको छ। कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा विराटनगरले लुम्बिनीलाई 2 विकेटले हराएको हो। लुम्बिनीले प्रस्तुत गरेको 192 रनको विशाल लक्ष्य विराटनगरले एक बल बाँकी छँदै पूरा गर्यो। अन्तिम ओभरमा ब्याटिङ गर्न आएका क्रिस सोलेले 4 बलमा 14 रनको विजयी इनिङ्स खेले। सुरुवाती दुई खेल हारेर दबावमा आएको विराटनगरलाई तेस्रो खेलमा प्राप्त जितले राहत दिएको छ। विशाल लक्ष्य पछ्याएको विराटनगरका लागि लोकेश बमले 71 रनको शानदार इनिङ्स सहित राम्रो सुरुवात दिलाएका थिए। मार्टिन गुप्टिलले 28 र बासिर अहमदले 40 रन बनाएर पूर्वेली टिमको जितको आधार खडा गरेका थिए। खेलको अन्तिम समयमा कप्तान सन्दीप लामिछाने 1 रनमा आउट भएपछि दबावमा आएको विराटनगरलाई क्रिस सोलीले सम्हाले। उनले अन्तिम ओभरमा 2 चौका र 1 छक्का प्रहार गर्दै विराटनगरलाई प्रतियोगितामा पहिलो जित चखाए। लुम्बिनीका दुर्गेश गुप्ताले 3 तथा रोमन सिमोन्स र साद बिन जाफरले समान 2-2 विकेट लिएका थिए। विवेक यादवको नाममा 1 विकेट रह्यो। अन्तिम ओभरमा विवेक क्रिसको ब्याटबाट चुटिए। पहिलो इनिङ्समा ब्याटिङ गरेको लुम्बिनीले 7 विकेट गुमाएर 191 रनको प्रतियोगिताकै उच्च स्कोर खडा गरेको थियो। कप्तान रोहित पौडेलको 46 रनबाट प्रेरित लुम्बिनीका लागि टम मोरिसले 30 रन बनाएका थिए। लुम्बिनीले 29 रन अतिरिक्त प्राप्त गरेको थियो। विराटनगरले 29 रन एक्स्ट्रा दिएको थियो। बलिङमा सन्दीप लामिछाने, इस्मात आलम र राजेश पुलामीले 1-1 विकेट लिएका थिए। विराटनगरले 3 खेलबाट पहिलो जित निकाल्दै 2 अङ्क जोडेको छ। लुम्बिनी पहिलो खेलमा पराजित हुँदै अङ्क जोड्न असफल भएको छ।